नमस्कार साथीहरू, आज फेरि मैले एउटा व्यवसाय सम्बन्धी टिप्स लिएर आएको छु र यो टिप्स तपाईको बोयर बाक्रा पालन सम्बन्धी छ। बोयर बाक्राबाट कति फाइदा हुन्छ, बोयर बाक्रा भनेको के हो, बोयर बाक्रा कहाँबाट आएको हो भनी तपाईले बोयर बाक्रालाई पालन कसरी गर्ने भन्ने विषयमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ। अगाडि बढ्नुभन्दा पहिला यहाँहरूलाई मेरो आग्रह के छ भन्दाखेरि तपाई यदि नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने कृपया पहिला तपाईले सब्सक्राइब गर्नुहोला यो च्यानललाई। मेरो च्यानल चाहिँ नलेज सेयरिङ 100 हो र सम्पूर्ण साथीहरूलाई मेरो यही भनाइ छ कि तपाईले सब्सक्राइब गर्दाखेरि तलको बेल बटनलाई पनि पुस गर्नुहोला, दबाउनुहोला, ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाई कहाँ आइपुगुन् भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ, बोयर बाक्रा के हो र बोयर बाक्रा कसरी पालन गर्ने भन्ने विषयमा कुरा गरौँ। बोयर बाक्रा सम्बन्धी केस स्टडी। नेपालमा बोयर प्रजातिको बाक्रा पालन गरेर किसानले करोडौं कमाउन सक्छन्, कमाई गर्न सकिन्छ भन्ने विश्वासका साथ मैले यो भिडियो बनाएको छु। सबै किसान दाजुभाइहरू तथा दिदीबहिनीहरूले ध्यान दिएर सुन्नुहोला। बोयर बाक्रा कहाँबाट आएको हो, पहिला कुरा तपाईले यो जान्नुपर्ने हुन्छ। बोयर बाक्रा नेपाली बाक्रा होइन, यो साउथ अफ्रिकन बाक्रा हो र यो बोयर बाक्रा पालन किसानहरूको लागि कृषि सँगसँगै पशुपालन आयको प्रमुख स्रोत पनि मानिन थालेको छ, जसमा डेयरीको लागि गाई भैँसी पालन गरिन्छ, ठिक त्यस्तै मासुको लागि कुखुरा, हाँस, भेडा, बाक्रा तथा च्याङ्रा प्रमुख हुन्। हिजो आज किसानहरूले आफ्नो उपलब्ध समयलाई प्रयोग गर्दै पशुपालनलाई नै मुख्य आयको स्रोत बनाएका छन्। यसमा थोरै भूमिमा पनि राम्रो आम्दानी उपलब्ध भइरहेको देख्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो छ कि फार्मिङ गरेर पैसा कमाउन बजारको पर्खाइमा रहन नपर्ने तथा टाढा जान नपर्ने देखिन्छ। पशुपालन गर्ने किसानहरूबाट यो थाहा हुन्छ कि कैयौँ बाक्रा पालन गर्नुले अधिक मुनाफा हुन्छ। यदि यसमा पनि बाक्राहरूको सही प्रजातिलाई पहिचान गरेर व्यवसाय गर्यो भने त झन थोरै समयमा नै अधिक मुनाफा कमाउन सकिन्छ भन्ने कुराको उदाहरण धेरै छन्। यही कुरालाई मध्यनजर गरी किसानहरूको समस्यालाई लक्षित गरी त्यसको समाधान बाक्रा पालनबाट हुन सक्छ भन्ने मान्यता बोकी यो भिडियो बनाइएको हो। किसानहरूले फाइदा कमाउन उन्नत जातको बाक्रा हुनुपर्छ भन्ने कुराको जानकारी भयो भने फाइदै फाइदा हुन्छ। नेपालमा बाक्रा पालनबाट अधिक मुनाफा लिनु छ भने र बजारमा सबैभन्दा ज्यादा माग पनि छ भने त्यो हो बोयर बाक्रा। बाक्राको विभिन्न उपयोगी विदेशी प्रजाति र आवश्यक कुरा आय व्ययको अनुमान। संसारमा बाक्राको कुल 102 प्रजाति उपलब्ध छन् भनेर अध्ययन गरिएको छ। नेपालमा पाइने बाक्राहरू सबैजसो भारतबाट भित्रिएका हुन् र विभिन्न प्रजाति मुख्य रूपबाट मासु उत्पादन हेतुले उपयुक्त हुन्छन्। यी बाक्रा पश्चिमी देशमा पाइने वाला बाक्राको तुलनामा थोरै मासु एवं दुध उत्पादन गर्छन्, तर वैज्ञानिक विधिबाट यसको पैतृक विकास, पोषण एवं बिमारीबाट बचाउनमा समुचित ध्यान दिइएको भने देखिँदैन। बाक्राको पैतृकी विकास प्राकृतिक रोजाइ एवं पैतृकी पृथकताबाट नै सम्भव भएको पाइन्छ। गएको 10-15 वर्षमा बाक्रा पालनमा विभिन्न कोणबाट हेर्दा धेरै लाभकारी भएको छ। फेरि पनि राष्ट्रिय एवं क्षेत्रीय स्तरमा गहन शोधको आवश्यकता देखिन्छ। नेपाली कृषि अनुसन्धान संस्थान काठमाडौँको तर्फबाट नेपालको विभिन्न जलवायुमा उन्नत प्रजाति जस्तै ब्ल्याक बङ्गला, बरबरी, जमुनापारी, सिरोही आदिको संरक्षण एवं विकासबाट सम्बन्धित योजनाहरू चलाउने हो भने धेरै राम्रो हुने थियो। यस्तो कार्यक्रमलाई विस्तार गर्न अति आवश्यकता छ ताकि विभिन्न जलवायु एवं परिवेशमा पाइनेवाला अन्य उपयोगी प्रजातिको विशेषता एवं उत्पादकताको समुचित जानकारी हुन सकोस्। यस्ता जानकारीहरूको आधारमा नै क्षेत्र विकासको लागि बाख्राबाट हुनेवाला आयमा वृद्धि हेतु योजनाहरू सुचारू रूपबाट चलाउन सकियोस्। जमुनापारी प्रजाति तपाईले यहाँ देख्न सक्नुहुन्छ। जमुनापारी नेपालमा पाइनेवाला अन्य जातिको तुलनामा सबैभन्दा अग्लो तथा लामो हुन्छ। यो खास गरी भारतको उत्तर प्रदेशबाट भित्रिएको बाख्रा हो भन्ने मान्यता छ। यसको सिङ छोटो एवं चौडा हुन्छ। कान 10 देखि 12 इन्च लामो, चौडा तथा झुन्डिएको हुन्छ। उमेर पुगेको पाठाको औसत वजन 70 देखि 90 किलोग्राम तथा माउको वजन 50 देखि 60 किलोग्रामसम्म हुन्छ। यसको बच्चाको जन्मको समय औसत वजन 2.5 देखि 3 किलोग्रामसम्म हुन्छ। यो प्रजातिको बाख्राको दुध तथा मासु उत्पादनको लागि अति उपयुक्त मानिन्छ। जमुनापारी प्रजातिको बाख्राको प्रयोग हाम्रो देशको विभिन्न जलवायुमा पालन गर्न सकिनेवाला बाख्रामा पर्दछन्। बिटल प्रजाति। बिटल प्रजातिको बाख्रा मुख्य रूपबाट भारतको पन्जाबबाट आउँछ। यो देख्नमा जमुनापारी बाख्रा जस्तै लाग्छ, परन्तु उचाइ एवं वजनको तुलनामा जमुनापारी भन्दा सानो हुन्छ। उमेर पुगेको पाठाको वजन 55 देखि 65 किलोग्राम तथा माउको वजन 45 देखि 55 किलोग्राम हुन्छ। यसको बच्चा जन्माउँदा वजन 2.5 देखि 3 किलोग्रामसम्म हुन्छ। बर्बरी प्रजाति। बर्बरी मुख्य रूपबाट मध्य एवं पश्चिमी अफ्रिकामा पाइन्छ। यो प्रजातिको पाठा तथा माउलाई पादरीहरूद्वारा भारतमा सर्वप्रथम ल्याइएका थिए। आज यो नेपालमा पनि धेरै सङ्ख्यामा उपलब्ध छन्। उमेर पुगेको पाठाको औसत वजन 35 देखि 40 किलोग्राम तथा माउको वजन 25 देखि 30 किलोग्राम हुन्छ। यसलाई घरमा बाँधेर गाई भैँसीलाई जस्तै पालन गर्न पनि सकिन्छ। यसको प्रजनन क्षमता पनि धेरै विकास मानिन्छ। 2 वर्षमा 3 पटक बच्चा पैदा गर्छ तथा एक पटक ब्याउँदा औसत 2 देखि 3 बच्चालाई जन्म दिन्छ। यसको पाठीबाट लगभग 8 देखि 10 महिनाको उमेरमा प्रजनन सुरु हुन्छ। यो प्रजातिको बाख्रालाई मासु तथा दुध उत्पादनको लागि उपयुक्त मानिन्छ। यसले 1 लिटर दुध प्रतिदिन दिने गर्दछ। सिरोही प्रजाति। सिरोही प्रजातिको बाख्रा पनि मुख्य रूपमा दुध उत्पादनको लागि गरिन्छ, तर मासु उत्पादनको लागि पनि यो उपयुक्त मानिन्छ। यसले वर्षमा 1 देखि 3 बच्चा पैदा गर्दछ। यो प्रजातिका बाख्रालाई नचराई पनि पालन गर्न सकिन्छ, बाँधेर पालन गर्न सकिन्छ। नेपालमा पालन गर्न सकिने विदेशी बाख्राहरूको प्रमुख प्रजाति अल्पाइन प्रजाति भनेर भनिन्छ। यो स्विजरल्यान्डको बाख्रा हो। यसलाई मुख्य रूपबाट दुध उत्पादनको लागि उपयुक्त मानिन्छ। यो प्रजातिको बाख्रालाई नेपालमा पाल्न सकिन्छ र यसले प्रतिदिन 3 देखि 4 किलोग्राम दुध दिने गर्दछ। एङ्ग्लोबियन प्रजाति यो प्राय युरोपका विभिन्न देशहरूमा पाइन्छन्। यसको मासु तथा दुध दुईवटै कामको लागि उपयुक्त छ। यसको दुध उत्पादन क्षमता 2 देखि 3 किलोग्राम प्रतिदिन दिने गर्दछ, हुने गर्दछ। बाख्रा पालन सम्बन्धी आवश्यक कुराहरू। ब्ल्याक बङ्गाल बाख्राको प्रजनन बिटल या सिरोही प्रजातिको बाख्राबाट गराउन सकिन्छ। पाठीको प्रथम प्रजनन 8 देखि 10 महिनाको उमेरपछि गराउन राम्रो मानिन्छ। बाख्रामा सम्भोगबीच नजिकको सम्बन्ध हुनु हुँदैन। जबसम्म पाठीले पाठाको खोज गर्दैन तबसम्मलाई अलग्गै राख्नुपर्ने हुन्छ। गर्भावस्थाको अन्तिममा 1.5 महिना छँदा चराउनमा ध्यान दिनुपर्छ र थोरैमा पनि 200 ग्राम दाना प्रतिदिन मिश्रण गरी आवश्यक दिनुपर्दछ। आवासमा प्रति बाख्रा 10 देखि 12 वर्गफिटको जग्गा बनाउनु पर्छ तथा एक खोरमा एक साथ 20 बाख्राभन्दा धेरै राख्नु हुँदैन। बच्चा जन्माउँदाको समय बाख्रालाई सफा सुग्घर ठाउँमा पुरानो कपडामा राख्नुपर्छ, होइन भने सुकेको घाँसमा राख्नुपर्दछ। जन्मको समय यदि मद्दतको आवश्यकता पर्यो भने साबुन पानीले हात धोएर मद्दत गर्नुपर्दछ।
जन्म भएपछि नाभिलाई लगभग 3 इन्च तलबाट नयाँ ब्लेडले काट्नुपर्छ तथा डिटल या आयोडिन लगाइदिनु पर्दछ। दबाई 2 देखि 3 दिनसम्म लगाइराख्नु पर्दछ, लगाइदिनु पर्दछ। व्यय। सानै उमेरको बाख्राको थोरैमा पनि खरिद मूल्य प्रति दर 1500 रुपियाँमा पर्दछ। एक उन्नत बाख्राको खरिद मूल्य प्रति बाख्राको दरले 2500 रुपियाँ पर्दछ। तर तपाईले कुन बाख्रा पाल्ने भन्ने विषयमा आफैले निर्धारण गर्नुपर्ने हुन्छ। आफ्नै धारणा अनुसार पालन गर्नुहोला भन्न चाहन्छु। आम्दानी। आयको गणनालाई यो मानेर चल्नुपर्ने हुन्छ कि 2 वर्षमा एक बाख्रा 3 देखि 4 पटक ब्याउँछ तथा एक पटकमा 2 बच्चालाई जन्म दिन्छ। यसको मतलब 2 वर्षमा एक माउले 6 बच्चा दिन्छ। बाख्रालाई रेखदेख घरको महिला तथा बच्चाहरूद्वारा पनि गर्न सकिन्छ। सबै बाख्रालाई 6 देखि 8 घण्टा प्रतिदिन चराउन पर्ने हुन्छ। खर्च। रेभेन्यू रकमबाट 30 देखि 35% रकम लगानी गर्नुपर्ने हुन्छ। यसको मतलब वर्षमा 5 लाखको बाख्रा बिक्री भयो भने 1.5 लाख जति लगानीमा जान सक्छ, लगाउन पर्ने हुन्छ। बोयर बाख्रा किन पाल्ने? साउथ अफ्रिकन बोयर बाख्रा एक यस्तो प्रजातिको बाख्रा हो जो सबैभन्दा थोरै समयमा धेरै छिटो विकास हुन्छ। यो प्रजातिको बाख्रा प्रतिदिन 300 ग्राम वजन वृद्धि हुन्छ तथा एक वर्षको अवधिमा यो बढेर 1 क्विन्टल वजन हुन्छ। यति वजन हुँदा हुँदै पनि देख्नमा सुन्दर हुन्छ, जसले गर्दा ग्राहकको बीच माग बढिरहेको हुन्छ। यो कुनै पनि जलवायुमा पाल्न सकिन्छ। यो प्रजातिको बाख्रामा रोग प्रतिरोधक क्षमता अति ज्यादा हुन्छ। यो प्रजातिको बाख्राको लागि दाना कस्तो हुन्छ? यो प्रजातिको बाख्राको खानाले वजन बढ्दैन, बरु यो प्रजाति बाख्रा नै यस्तो हो कि यो बाख्राको वजन आफै बढ्छ। बोयर बाख्राको लागि बिहान दालको भुस, मसुर, चना, मुग आदिको भुस दिनु पर्ने हुन्छ। 11 बजे मकैको दाना, दिउँसोमा हरियो दाना, मकैको घाँस, फेरि भरे हरियो घाँस र रातमा भुस अनि हरियो घाँसलाई मिलाएर पानीसँग दिन जरुरी छ। यो बाख्रालाई खुल्ला खोरमा नै राख्न सकिन्छ। यसको खोरमा 24 घण्टा पानी राख्न अति आवश्यक हुन्छ। गर्भवती बाख्राको लागि अलग्गै खोर निर्माण गर्नुपर्छ र समयमा खोप दिनुपर्ने हुन्छ। खोप पाठा माउ सबैलाई लगाइदिन पर्ने हुन्छ। यसो गर्दा यो बाख्राको वजन लगातार वृद्धि हुन्छ। साउथ अफ्रिकन बोयर बाख्रा एक वर्षमा कति बच्चा दिन्छ? यस प्रजातिको बाख्राले 2 वर्षमा 3 पटक बच्चालाई जन्म दिन्छ। एक पटक ब्याउँदा कहिले 1 त कहिले 2 बच्चा पनि दिन्छ भने 2 वर्षमा एक बाख्राले 2.5 देखि 3 लाख भन्दा ज्यादा रुपियाँ कमाइ गर्न सक्छ, कमाइदिन सक्छ। Thank you for watching. यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूले पक्कै पनि बोयर बाख्रा भनेको के हो र बोयर बाख्रा कहाँबाट आएको रहेछ, बोयर बाख्रा पाल्नको लागि के कस्तो विधिहरू अपनाउनु पर्दो रहेछ भन्ने विषयमा थाहा पाउनुभयो, जान्नुभयो। र तपाईहरूले यदि बाख्रा पालन नै गर्नु छ भने अरू सबै बाख्रा छाडेर बोयर बाख्रा पाल्न सुरुवात गर्नुहोस्। बोयर बाख्रा तपाईँले पाल्नुभयो भने बोयर बाख्रा धेरै पाल्नु पर्दैन। तपाईँले चाहिँ वर्षमा करिबन करिबन पनि 3 देखि 4वटा बेच्ने गरी पाल्नुहोला। त्यसो गर्यो भने तपाईँलाई राम्रो फाइदा हुन्छ। वर्षको 4-5 लाख तपाईँले घरमै बसेर कमाउन सक्नुहुन्छ सानो लगानीबाट। Thank you for watching. अब फेरि म अर्को भिडियोमा भेट हुने नै छु। सम्पूर्ण साथीहरूले यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त बिदा।